आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले आज तपाईँलाई अपडेट गराउँदैछौँ। पोखरामा छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 यही माघ 9 गतेदेखि सुरु हुँदैछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हुने यो भलिबल प्रतियोगिता भलिबलको एउटा क्रेज पोखरामा एकदमै बढाउन सफल भएको छ टाइगर ग्रुपले आयोजना गरेको यो टाइगर कपले। र यति बेला तयारी अन्तिम चरणमा पुगिसकेको छ र विदेशी टिमहरू पनि नेपाल आउने क्रम सुरु भइसकेको छ। मालदिप्सको टिम नेपाल आइसकेको छ, पोखरा आइसकेको छ। आज हामी टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण शर्माज्यूसँग यही टाइगर कपको विषयलाई लिएर कुराकानी गरेका छौँ। अबको क्रममा उहाँसँग गरिएको कुराकानी।
टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण शर्मा हुनुहुन्छ। नारायण सरलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते, शुभ बिहानी, धन्यवाद।
के छ छैटौँ संस्करणको टाइगर कप प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टाइगर कप प्रतियोगिताको तयारी कस्तो भइरहेको छ? अब हामी जम्मा 4 दिन बाँकी छ, कसरी तयारी अगाडि बढिरहेको छ, के छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त पोखरा क्लिक टेलिभिजन र जीएस न्युज पोखरा दिननाथजी र घनश्यामजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुईटा न्युजबाट जुन यो अवसर दिनुभएको छ। टाइगर ग्रुप पोखरा नेपालको यो छैटौँ संस्करणमा हामी उभिरहेका छौँ। एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को यो सङ्घारमा हामी एकदम तीव्र रूपमा यहाँ अहिले देखिराख्नु भएको छ। हामी कामहरू भइरहेको छ। यो भलिबल कोर्टलाई मर्मत सम्भार गर्नेदेखि लिएर स्टेज बनाउनेदेखि लिएर रङ रोगन कोर्ट बनाउनेदेखि लिएर हामी सबै तीव्र रूपमा अगाडि बढिसकेका छौँ। मलाई लाग्छ हामी भोलि बेलुकासम्ममा हाम्रो तयारी सबै पुरा हुनेछ र पर्सि यहाँहरूसँगै बसेर हामीले अन्तिम प्रेस मिट पनि गर्नेछौँ। अब यो नेपालको राष्ट्रिय खेल भलिबल भनिरहँदा हामी भलिबलसँग लागेका धेरै शुभचिन्तक साथीहरूको एउटा यो टाइगर ग्रुप पोखरा नेपाल एउटा हाम्रो संस्था उत्पादन भएको छ। हामीले यो संस्थालाई जन्माएका छौँ। यसको पहिलो प्राथमिकता भनेकै स्वास्थ्य, शिक्षा र खेलकुद हो। अहिले दिननाथजीले भनेअनुसार हामी चाहिँ यो तयारीको साथसाथै यो राष्ट्रिय खेल भलिबललाई अझ कसरी यसलाई ब्रान्ड स्थापना गर्न सकिन्छ, कसरी यसलाई अझ व्यवस्थित गर्न सकिन्छ, कसरी यसका पूर्वाधारहरूलाई हामीले अझ राम्रो बनाउन सकिन्छ भन्ने अभिप्रायले यो इन्डोर गेम भए तापनि हामीले आउटडोरमा हामीले खेलाइराखेको यो प्रतियोगिता यहाँले देखिसक्नु भएको छ। पहिलो संस्करणदेखि आज यो छैटौँ संस्करणसम्म आइपुग्दा हामीहरूले यो ग्राउन्डलाई आफैले मर्मत सम्भार गरेका छौँ। विशेष गरेर यो नेपालको राष्ट्रिय खेल भलिबल यो राज्यले राष्ट्रिय खेल बनाइरहँदा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले केही महत्त्वपूर्ण कामहरू त गर्नुभएको छ, तर यसलाई अझै पनि भित्रै रूपमा गएर पूर्वाधारका कुराहरू, प्राविधिक कुराहरू र खेलाडी उत्पादन गर्ने कुराहरूलाई अलिकति चासो नदिएको हो कि ध्यान नदिएको कि भन्ने कुरो हामीलाई महसुस भइराखेको छ। हामीले पनि बेला बेलामा समय समयमा यस्ता सरकार संस्थाहरूलाई, निकायहरूलाई, राज्यहरूलाई, सरकारहरूलाई हामीले पनि बेला बेलामा सुझाव दिने, घचघचाउने काम गरिराखेका छौँ। यहाँहरू मार्फत पनि हामीले घचघचाइरहेका छौँ। यस्ता कार्यक्रमहरूलाई अलिकति राज्यले नै अलिकति अनर्सप लिइदियो भने, स्वामित्व लिइदियो भने हामीलाई पनि अझ राम्रो हुन्छ भन्ने हाम्रो यो संस्थाको र यहाँहरूको पनि यही ठम्माइ छ। यो तयारीको साथसाथै हामी नेपालको राष्ट्रिय खेल भलिबललाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनको लागि, विदेशी खेलाडीहरू भित्राउनको लागि पनि यो संस्थाले धेरै पहल गरेको छ। हामी तयारीमै छौँ। तयारीको गर्ने क्रममा आज यहाँहरूलाई मैले यो अन्तर्वार्ता दिन पाउँदा म खुसी पनि छु।
जस्तै अहिलेसम्म कति टिम, विदेशी टिमहरू आइसक्नु भएको छ कि छैन, अथवा तयारी कस्तो छ, कुन कुन देशका टिमहरू ल्याउने तयारी भइरहेको छ? अब त अन्तिम अन्तिम समय भइसक्यो, के छ यसको बारेमा के बताइदिनुहोस् न।
वास्तवमा दिननाथजी, घनश्यामजी, यहाँहरूले देखिसक्नु भएको छ। हामी नेपालको राष्ट्रिय खेल भलिबललाई जोडिरहँदा नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दकै एउटा नेतृत्वमा एउटा विदेशी खेलाडीहरू भित्राउने काम पनि हामीले गरिराखेका छौँ। हिजो मात्रै हाम्रो मालदिप्सको पुरुषको टिम, राष्ट्रिय टिम हिजो मात्रै पोखरा पर्यटनको राजधानी पोखरामा प्रवेश गरिसकेको छ। उहाँलाई हामीले लेक साइडको होटल माउन्ट कैलाश रिसोर्टमा राखिसकेका छौँ। विदेशी रेफ्री पनि यहाँ आइसक्नु भएको छ, काबाको रेफ्री पनि आइसक्नु भएको छ। त्यस्तै थाइल्यान्डको टिम पर्सि आउँदैछ, न्यु डाइमन्डको टिम पनि पर्सि आउँदैछ।
महिलातर्फ 6 टिम र पुरुषतर्फ 6 टिम गरेर 12 टिमको सहभागिता छ। 12 टिमको सहभागितामा विभागका टिममा बाहेक अरू सबै टिममा विदेशी खेलाडीहरूको सहभागिता रहेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। हामी यही आउँदो माघको 9 गतेबाट, अगाडि नै यहाँले भनिसक्नुभएको, अब 4 दिन मात्रै बाँकी छ। माघको 9 गतेबाट 17 गतेसम्म यही पोखराको रङ्गशालामा यो अन्तर्राष्ट्रिय लेभलको एउटा टाइगर ग्रुपले वर्षैपिच्छे गर्दै आइरहेको प्रतियोगितालाई हामी सञ्चालन गर्न गइराखेका छौँ। यहाँहरूले जुन साथ सहयोग दिनुभएको छ, जुन प्रचार प्रसार गरिदिनु भएको छ, जुन यो भलिबललाई अझ यो पोखरालाई, यो गण्डकी प्रदेशलाई यो उर्वरको रूपमा लिइन्छ भलिबललाई, यो भलिउड बनाउने काममा यहाँहरूले साथ सहयोग दिनुभएको छ। यसको लागि विशेष विशेष हजुरहरू दुवैजनालाई, हजुरहरूको मिडियालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जस्तै राष्ट्रिय टिम, मालदिप्सको राष्ट्रिय टिम जस्तो टिमलाई पोखराको मैदानमा ल्याउन कतिको गाह्रो हुँदो रहेछ?
यसलाई विशेष गरेर काबाको अध्यक्ष मोहम्मद लाथिब हुनुहुन्छ, उहाँप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँ काबाको पनि अध्यक्ष अनि काबाकोमा पनि हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्ष, यहाँहरूलाई पनि मैले अगाडि नै नाम लिइसकेँ, जितनबहादुर चन्द पनि त्यो काबामा एडजस्ट भएको कारणले र दुईवटा भलिबल काबाको र नेपाल भलिबल सङ्घको एउटा समन्वयमा आज हामीले नेपालमा यो आउटडोरमा मालदिप्सको राष्ट्रिय टिमलाई भित्राउन सफल भएका छौँ। विशेष विशेष धन्यवाद नेपाल भलिबल सङ्घलाई पनि म दिन चाहन्छु। अन्तर्राष्ट्रिय लेभलको गेम प्रतियोगितालाई एउटा नेपाल आफैमा एउटा पर्यटनको राजधानी, एउटा सुन्दर सिटी अथवा सुन्दर सहर अथवा राष्ट्र पनि एउटा नेपाल राष्ट्रको नामै काफी भएको कारणले मालदिप्सको टिम हामी आउटडोरमा पनि खेल्न जान्छौँ, नेपाल पनि घुम्छौँ, पोखरा पनि घुम्छौँ, हामी हाम्रो गेम पनि प्रतिस्पर्धामा खेल्छौँ र त्यहाँका पोखराका खेलाडीहरू अथवा नेपालका खेलाडीहरू अथवा भलिबल प्रेमी खेलाडीहरूलाई पनि हामीहरूले हाम्रो खेल देखाउँछौँ भनेर उहाँहरू एउटा उत्साह जोस जाँगर लिएर अहिले पोखरा आउनु भएको छ। हामी खुसी छौँ। त्यसरी विदेशी थाइल्यान्डको महिलाको टिम पनि आउँदैछ, त्यसरी पाकिस्तानको खेलाडी साथीहरू पनि आउँदै हुनुहुन्छ। यसरी समग्र यो खेलको विकासको लागि, भलिबलको विकासको लागि सबै खेलाडीहरू आएर यो आउटडोरमा खेल्नु नै हाम्रो लागि एकदम खुसीको कुरा हो। हामी भाग्यमानी भए जस्तो हामीलाई लागेको छ।
जस्तै नारायण सर, केही अगाडि समय अगाडि सायद सम्भवतः 7-7 14 टिम सहभागी भन्ने जस्तो कुरा पनि आएको थियो। पछिल्लो क्रममा कुनै टिमले पछि के ब्याकअप भएको हो?
अब हामीले पहिलो प्रेस मिटमा यहाँहरूलाई पनि सार्वजनिक गरेकै थियौँ, महिलाको 7 टिम र पुरुषको 7 टिम भन्ने कुरा आइराखेको थियो। विदेशबाटै अर्को एउटा थाइल्यान्डको टिम र इन्डियाको पुरुषको टिमलाई हामीले एक जानकारी पनि गराएका थियौँ, आउनलाई हामीले अनुरोध पनि गरेका थियौँ र विविध कारणले, अब यो श्रमको कारणले, विदेशको खेलाडी आउनुको कारणले र अनि प्रतियोगिता इन्डियामा प्रतियोगिता जुधेको कारणले हामीहरूले उहाँहरूलाई ल्याउन असमर्थ भयौँ। किनभने त्यस कारणले हामीले अहिले पछि हामीले टाइसिट पनि निकाल्छौँ, यहाँलाई मैले सार्वजनिक पनि गरेँ, सबै टिमसँग सबै टिम खेल्न पाउने गरी हामीले टाइसिट निकाल्छौँ। त्यस कारण हाम्रो यो 9 दिनको समय 6-6 टिमले पनि पुग्दो रहेछ र हामीले यसलाई अहिले एक एक टिम, महिलाको एक टिम, पुरुषको एक टिम घटाएर अहिले 6-6 टिममा हामी सीमित भएका छौँ। महिलाको 6 टिम, पुरुषको 6 टिम आउने भइसक्यो, निर्णय भइसक्यो र यो जानकारी मैले हजुरहरूको मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु।
साँच्चै यो पोखरा रङ्गशालाको भलिबल ट्रेनिङ सेन्टरमा हरेक वर्ष जस्तो टाइगर कप भइराख्दाखेरि हरेक वर्ष रङरोगन, यहाँको चाहिँ भनौँ न अब अस्थायी प्याराफिट निर्माण गर्ने यो खर्चिलो, निकै खर्चिलो पनि छ। यो आन्तरिक व्यवस्थापनमा यो मैदानको मात्रै खर्च कति जति आउँदो रहेछ लगभग लगभग?
अब यहाँले अहिले आफ्नो आफ्नो एउटा क्यामेरामा कैद गरिसक्नु भएको छ यहाँको लेआउटको बारेमा। हामी यता स्टेज बनाउँदैछौँ, कोर्ट बनाइसक्यौँ, अस्थायी प्याराफिट बनाइसक्यौँ, रङरोगन पनि गरिसक्यौँ। हामीले थुप्रै थुप्रै काम हामी आफ्नै यही संस्थाले, आयोजक संस्थाले गरिरहेको छ। मैले विनम्रता साथ यो संस्थाको एउटा संस्थापक अध्यक्ष भएको नाताले विशेष गरेर सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, प्रदेश खेलकुद परिषद गण्डकी, काशी जिल्ला खेलकुद विकास समितिलाई चिठी पनि पत्र पनि पठाइसकेको छु, रिक्वेस्ट पनि गरिराखेको छु, मर्मत समार गरिदिनुहोस् पनि भनिराखेको छु। उहाँले हुन्छ त भन्नुभएको छ। हामीसँग बजेट छुट्याइ नसकेको अवस्था छ र यो हामी अहिले आयोजकले गरिराखेका छौँ। यो कोर्टको पनि हामी काशी जिल्ला बास्केटबल के अरे काशी जिल्ला खेलकुद विकास समितिलाई हामीले नियमअनुसारको हामीले कोर्टको पनि हामीले भाडा गत साल पनि तिरेको यहाँलाई जानकारी गराएका छौँ। अहिले पनि हामी तिर्नेछौँ। हामी सिस्टममै यो प्रतियोगितालाई सञ्चालन गरिरहेका छौँ र गर्ने पनि छौँ। तथापि पनि यो अहिले यहाँको खर्च देख्दा हामीलाई कम्तीमा पनि यो मर्मत समार सबै गर्दा 11 लाख रुपियाँ जति हाम्रो खर्च भइसकेको छ। अब यो अस्थायी प्याराफिटको, यो अस्थायी स्टेजको त यो छुट्टै कस्ट हो। अरू समग्रमा अरू यो मर्मत सम्भार, माटो हाल्ने कामदेखि लिएर ग्राउन्ड सम्हाल्ने कामदेखि लिएर यो सबै डेकोरेसन अथवा यो सरसफाइले गर्दा हामीले आफैले गरिराखेका छौँ। मैले सरकार निकायहरूलाई ध्यानाकर्षण पनि गराइसकेको छु। पक्कै पनि उहाँहरूले यो गरिदिनु होला, किनभने यो राज्यको सम्पत्ति हो, सङ्घको सम्पत्ति हो, प्रदेशको सम्पत्ति हो। स्थानीय सरकारले पनि यसलाई चासोको रूपमा हेरिराखेको छ। मैले यिनै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु।
जस्तै यो इन्डोरमा खेल्ने भलिबल खेल पछिल्लो क्रममा पोखरामा निकै लोकप्रिय र दर्शकको चाहिँ अटाइ नअटाइ उल्लेख्य सहभागिता रहँदै आएको छ र टाइगर कपले आयोजना गरेको भलिबलको फाइनल खेल हेर्ने भने त कति दर्शकहरू अन्तिम फाइनल हेर्न नपाउने अवस्था पनि रहन्छ, किनभने दर्शक धेरै भएको कारणले गर्दा। यसपालि ती दर्शकहरूलाई सजिलैसँग हेर्ने वातावरण सिर्जना गर्नको लागि तपाईँहरू केही पहल कदमी गर्नुभएको छ कि?
धन्यवाद दिननाथजी। वास्तवमा हामीले प्रवेश शुल्क लिइसकेपछि दर्शकहरूलाई, भलिबल खेलप्रेमी महानुभावहरूलाई हामीले व्यवस्थित रूपमा राख्नुपर्छ। हाम्रो त्यो एउटा कर्तव्य पनि हो। दिनाजी, घनश्यामजी, अहिले मैले बोलेको कुराहरू यहाँले सार्वजनिक गरिराख्नु भएको छ। वास्तवमा हामीले यहाँ मेरो अहिले हामी बसिरहेको लेफ्ट साइडतिर हामीले तिनवटा प्याराफिट स्थायी रूपमा हामीले बनाइसकेका छौँ। राष्ट्रिय खेलकुद परिषदलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसको दायाँ बायाँ हामीले अस्थायी प्याराफिट बनाएका छौँ। गत साल यो थिएन। अहिले हाम्रो चारैतिर अस्थायी प्याराफिट बनिरहेको यहाँहरूले देखिसक्नु भएको छ। हामीले अहिले 6 रो अस्थायी प्याराफिट बनाएका छौँ। अलिकति पोहोरको भन्दा अहिले हामीले अलिकति फराकिलो बनाएर भलिबल प्रेमी दर्शक महानुभावहरूलाई अलिक खुला रूपले हेर्ने वातावरण मिलोस् भनेर यो भलिबल कोर्टको लेआउटलाई हामीले मध्यनजर गर्दै हामीले यसलाई व्यवस्थापन गरेका छौँ, रङरोगन गरेका छौँ, उभिने ठाउँ पनि हामीले व्यवस्था गरेका छौँ। दसौँ हजार मासले हेर्न सक्ने हामीले अहिले यो भएको लेआउटलाई सदुपयोग गरेका छौँ। किनभने यो टाइगर ग्रुप पोखरा नेपालले राखेको यो अन्तर्राष्ट्रिय लेभलको महिला पुरुष च्याम्पियनसिप भलिबल प्रतियोगिता हेर्न धेरै धेरै जिल्लाबाट दर्शक खेलप्रेमी महानुभावहरू, भलिबल प्रेमी महानुभावहरू आउनु भएको छ, विदेशबाट साथीहरू आउनु भएको छ। उहाँहरूलाई पनि हामीले सहज रूपमा राख्नुको लागि नै अब धेरै कुराहरू वातावरण मिलाउँदैछौँ। सञ्चार मिडिया साथीहरूलाई पनि हामीले छुट्टै प्याराफिट, ज्येष्ठ नागरिकहरूलाई हामीले छुट्टै बस्ने व्यवस्था पनि त्यो गर्नेछौँ। यो लेआउटको हिसाबले पनि हामीले यसलाई पक्कै पनि व्यवस्थापन गर्नेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरूलाई पनि हामीले छुट्टै व्यवस्था गर्नेछौँ। यसलाई हामीले सदुपयोग गर्नेछौँ। र विशेष गरेर अहिले यो पटक पनि एनसेलले मुख्य प्रायोजक रूपमा हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरेर कान्तिपुर मिडिया ग्रुप र सुशील मिडिया परिवारलाई नै विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो साझेदार संस्थाको रूपमा भएर उहाँहरूले हामीलाई साथ सहयोग र सपोर्ट पनि गर्नुभएको छ। धेरै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। प्रायोजक, सहप्रायोजक सबैप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। र स्थानीय सरकारदेखि लिएर यहाँ पोखरामा रहेका, कास्कीमा रहेका धेरै सङ्घ संस्था, व्यक्ति महानुभावहरूले पनि हामीलाई साथ सहयोग दिनुभएको छ र यो अहिले यो छैटौँ एनसेल छैटौँ संस्करणको प्रतियोगिता गर्न हामी सफल भएका छौँ।
जस्तै टाइगर कप भलिबल प्रतियोगिताले भलिबलको खेल उन्नयन प्रगति गर्नको लागि अथवा खेलाडी उत्पादन गर्नको लागि कसरी सहयोग पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर यहाँले एउटा राम्रो यो प्रश्न गर्नुभयो, दुवैजना साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब यो टाइगर ग्रुप पोखरा नेपाल एउटा यो सामाजिक संस्था हो, मफसलको संस्था हो। विशेष गरेर स्वास्थ्य, शिक्षा र खेलकुदलाई बढी प्राथमिकता दिएको छ, हाम्रो विधानले पनि त्यो भन्छ। अब यो खेलाडी उत्पादन गर्ने कुराहरूलाई विशेष गरेर तल्लो लेभलमा स्थानीय सरकारले यसलाई अलिकति बढी महत्त्व दिनुपर्ने हुन्छ। प्रदेश लेभलमा प्रदेश सरकारले महत्त्व दिनुपर्छ, केन्द्रीय लेभलमा सङ्घीय सरकारले नै महत्त्व दिनुपर्छ। यसलाई बजेट छुट्याउनेदेखि लिएर पूर्वाधार बनाउने कुराहरूदेखि लिएर स्कुल कलेजमै यस्ता कुराहरूलाई चाहिँ अलिकति सुरुबाटै हामीले यो खेलकुदलाई अलिकति बढी प्राथमिकता दिएर कोर्समै राख्न सकियो भने यसले अझ राम्रो भूमिका निर्वाह गर्छ र खेलाडी उत्पादनमा सहयोग गर्छ। यस्ता खेलाडी उत्पादन गर्ने विभिन्न एउटा सङ्घ संस्थाहरू पनि छन्। नेपाल भलिबल सङ्घ मातहतमा रहेका गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घहरू पनि छन्। उहाँहरूले पनि यो खेलाडीहरूलाई महिला पुरुष जोसुकै किन नहोस् खेलाडी उत्पादन गर्ने काममा उहाँहरू यी सङ्घहरू लाग्नुभयो भने पक्कै पनि खेलाडी पनि उत्पादन हुन्छ र ती खेलाडीहरूलाई हौसला प्रदान गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउने काम हाम्रो यो क्लबले गरिराखेको छ। विदेशी खेलाडी भित्र आएर नेपाली खेलाडी र विदेशी खेलाडीलाई एउटा समन्वय गराएर एउटै टिमबाट खेलाउनु हाम्रो दायित्व हो, कर्तव्य हो। उहाँहरूको साथ सहयोग र एउटा हौसला पनि बढ्नेछ र एउटा खेलमा एउटा प्रगति हुनेछ, खेल सिक्नेछन् विदेशी खेलाडीले कसरी खेल्छन् भन्ने कुरा पनि हाम्रो नेपाली महिला खेलाडी पुरुष खेलाडीले सिक्नेछन् भन्ने अभिप्रायले हामीले यो अन्तर्राष्ट्रिय लेभलको प्रतियोगिता गर्दै आइरहेका छौँ।
जस्तै पोखराको एउटा घरेलु टिम सधैँ हुने थियो यसभन्दा अगाडि पनि होइन, यसपालि पोखराको घरेलु टिम हामी यहाँ देख्न पाइन्छ कि पाइँदैन? यसपालिको छैटौँ संस्करणमा छ भने तयारी कस्तो भइरहेछ?
वास्तवमा गण्डकी प्रदेश भलिबल सङ्घले त वर्षैपछि अब हाम्रो यो टाइगर कपमा भाग लिएकै छ। गण्डकी प्रदेश भलिबल सङ्घ हामी गण्डकीमै भए तापनि हामीले दुईवटा संस्करणमा गण्डकी प्रदेश भलिबल सङ्घ च्याम्पियनसिप पनि भएको छ।
गत साल पाँचौँ एनसेल पाँचौँ संस्करणमा आयोजकको तर्फबाट महिला टिमलाई हामीले सहभागी गराएका थियौँ र हामी पनि त्यो वर्ष च्याम्पियन भयौँ। र ती महिला खेलाडी साथीहरूलाई जो हाम्रो टाइगर ग्रुपकै सदस्य अरुणा साई नेपाली महिला भलिबलको कप्तान पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामीले गत साल पाँचौँ एनसेल टाइगर कपमा हामीले भाग लियौँ र हामीले मेडल पनि जित्यौँ, प्रथम पनि भयौँ। अब अहिले यो पटक चाहिँ विदेशी खेलाडी पनि ल्याउने सन्दर्भमा उहाँहरू लाग्नु भएको छ। विदेशी खेलाडी आएको खण्डमा आयोजकै तर्फबाट हामीले खर्च गरेर खेलाउनेछौँ। अन्यथा त्यस्तो भएन भने हामीले चाहिँ एउटा चाहिँ यो हाम्रो एभरेस्ट क्लब बुटवलको साथीहरूलाई हामीले एउटा अर्जुनजी हुनुहुन्छ त्यहाँको कोच, उहाँलाई हामीले जिम्मा दिएका छौँ। एभरेस्ट भलिबल क्लबले सहभागी हुन्छ, नेपालीको हकमा विदेशीको हकमा आयोजकबाट खेल्छ। यो कुरा हामीले पर्सिको अन्तिम प्रेस मिटमा यहाँहरूलाई सार्वजनिक गर्नेछौँ।
अन्तिम भन्नु।
यो गत वर्षभन्दा यसपटक चाहिँ टिम आउने टिमहरूको भनिदिनुहोस् न, कस्तो छ अवस्था, कस्ता खेलाडीहरू सहभागी हुँदैछन्?
अब गत वर्षभन्दा यो पटक अलिकति फरक हामीले देखेका छौँ। गत वर्ष टिपटप हेल नेपालले भाग लिएको थियो भने अहिले टिपटप हेल नेपालको ठाउँमा पर्वत जिल्ला भलिबल सङ्घको नाम राखेर विदेशी खेलाडीसहित टिपटप हेल नेपालले जसरी खेलाएको थियो त्यसरी नै अहिले पर्वत जिल्ला भलिबल सङ्घले खेलाएको छ। यो अलिकति नामले पनि फरक, खेलाडीले पनि फरक छ। यो पटक चाहिँ अगाडि नै मैले यहाँहरू मार्फत सार्वजनिक गरिसकेँ, मालदिप्सको राष्ट्रिय टिम आइसकेको छ। योभन्दा अगाडि पनि थाइल्यान्डको एउटा छुट्टै टिम आएको थियो, यो पटक पनि छुट्टै टिम आउँदैछ। अब अहिले चाहिँ इन्डियाबाट चाहिँ हामीले यो पटक चाहिँ हामीले मगाउन सकेनौँ यो प्रतियोगिता र उहाँको प्रतियोगिता जुधेको कारणले। गत साल पनि 6-6 टिम थियो, अहिले पनि 6-6 टिम त छँदैछ। तथापि यसलाई खेलाडीहरूको हेरफेर हुने कुराहरू, टिमहरू हेरफेर हुने कुराहरू स्वाभाविक हुन्छ। गत साल पनि 3टा विभागले भाग लिनुभएको थियो, अहिले पनि 3टा विभागले, महिला पुरुषले तिनटै विभागले भाग लिनुभएको छ। गत सालभन्दा पुरस्कारको राशि पनि हामीले यो पटक अलिकति उसमा वृद्धि गरेका छौँ। गत साल 5,85,555 थियो भने यो पटक चाहिँ हामीले 6,66,666 महिला पुरुष टिमलाई बराबर गरेका छौँ। त्यसै सेकेन्डलाई 3,66,000 र थर्डलाई 2,06,666 हामीले गरेका छौँ। यता विधागत र उत्कृष्ट खेलाडीलाई पनि 26,666 र 11,666 रूपमा हामीले वृद्धि गरेका छौँ। अलिकति गत सालभन्दा यसलाई भिन्न बनाउने तरिकाले हामी लागेका छौँ। अब हामी कति भिन्न बनाउन सक्छौँ, यहाँकै साथ सहयोग सुझावले अर्को हामी सातौँ संस्करणमा पनि यसलाई अझ भिन्न रूपमा लानेछौँ। अब धेरै टिम सहभागिता गराएर राम्रो हुनुभन्दा पनि भएका टिमलाई व्यवस्थित गरेर अलिकति यसलाई चाहिँ प्रमोट गर्नको लागि स्वदेशमा विदेशमा अलिकति यो खेललाई, भलिबल खेललाई विस्तार गर्नको लागि टेवा पुगोस् भन्ने अभिप्रायले हामी अगाडि बढेका छौँ।
नारायण सर, जस्तो ई टिकटिङ हजुरहरूले सुरु गरिसक्नु भएको छ, अहिलेसम्मको अवस्था कस्तो छ?
अब हामीले सिजनल टिकट हामीले वितरण गरिसकेका छौँ। हाम्रो अब टिकटको यो प्रवेश शुल्कको बारेमा हामीले पर्सि फाइनल गर्नेछौँ, यहाँहरूलाई नै सार्वजनिक गर्नेछौँ। अब अहिले चाहिँ यो प्रवेश टिकटको बारेमा खल्ती आइएमई भन्ने संस्थालाई हामीले एग्रिमेन्ट गरिसकेका छौँ, उहाँलाई हामी दिँदैछौँ। दिइसकेपछि यसलाई अझै पनि अनलाइन सिस्टमलाई अलिकति रेकर्ड रहोस्, सिस्टमेटिक होस्, यसलाई अलिकति पारदर्शी होस्, किनभने आर्थिक रूपमा हामी पारदर्शी नै छौँ, पारदर्शी हुनुपर्छ। यहाँलाई हामीले देखाएकै छौँ, गरेकै छौँ। इभेन्ट सकिएको बढीमा 2 महिना 3 महिनाभित्रमा हामीले हाम्रो हिसाब किताब सार्वजनिक पनि हजुर मार्फत गरेकै छौँ। यसलाई अझै व्यवस्थित गर्नको लागि हामी लागिराखेका छौँ। अब कति सक्छौँ, यहाँहरूको साथ सहयोग त पक्कै पाइएको छ, पाइन्छ पनि। यस्ता कुरामा हामी अलिकति अगाडि बढ्नुपर्छ भनेर हाम्रो सिङ्गो टिम हामी 14वटा उपसमिति पनि गठन गरिसकेका छौँ, मूल आयोजक समिति पनि गठन गरिसकेका छौँ। सबै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। प्रतियोगिता सहयोगमा राजकुमार गुरुङलाई हामीले मनोनयन गरिसकेका छौँ, सहसंयोजन हामीले डोरलाज पोखरेललाई दिएका छौँ र धेरै धेरै इभेन्टहरू हामीले साथीहरूले, उपसमिति साथीहरूले गरिराख्नु भएको कुरा हजुर मार्फत हामीले जानकारी गराइराखेका छौँ।
कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा हजुरहरूले जुन मलाई आज यो अवसर दिनुभयो पोखरा क्लिक टिभी र जीएस न्युज पोखरालाई, हाम्रो अब यो पूर्व सन्ध्यामा छौँ। माघ 9 गतेबाट 17 गतेसम्म आज हामीले जहाँ यो अन्तर्वार्ता लिएका छौँ यहाँ भलिबलको सुरुवात हुनेछ। 1:30 बजे हाम्रो औपचारिक कार्यक्रम सुरुवात हुनेछ। प्रतियोगिता इभेन्टहरू हामीले बिहान 9 बजेबाट सुरु गर्नेछौँ। सबैले यो टेलिभिजन, यो मिडिया हेरेर सुनेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई पोखरा रङ्गशालामा उद्घाटन सत्रमा आउनको लागि म एकदम संस्थाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै निमन्त्रणा गर्न चाहन्छु र यहाँहरूले पनि सबै साथीहरूलाई खेल हेर्न आउनको लागि पनि निम्ता गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू दुवै मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर दिननाथ र घनश्यामजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। Please watch GS News Pokhara.